भरतपुर महानगरपालिका 1 स्थित बागेश्वरी क्षेत्रबाट 112 क्युफिट काठ बरामद भएको छ। तस्कर समूहले चिर्न ठिक पारेको काठ जलदेवी सामुदायिक वनको टोलीले बरामद गरेको हो। सामुदायिक वनका पदाधिकारीले तस्कर समूहको मिलेमतोमा काठ चिर्ने काम गरिरहेकालाई भगाएर थोरै मात्रै काठ बरामद गरेको आरोप लागेको छ। सामुदायिक वनका अध्यक्ष केशव थापाले भने सुराकीका आधारमा 56 क्युफिट काठ बरामद गरेको बताउँछन्।
हाम्रो हस्तान्तरण भएको क्षेत्र हो, उहाँसँग के अरे बसेको हामीले त्यहाँ हेऱ्यौँ। अनि के अरे त्यहाँ हेर्दाखेरि त्यहाँनिर काठ देखियो, काटेको काठ देखियो। त्यसपछि हाम्रो काठको त हामीले लिएर आयो, त्यहाँ मान्छे देखिएन। मान्छे देखिए भए हामीले मान्छे पनि पक्राउ गर्थ्यौँ, मान्छे पनि देखिएन। मान्छे नदेखेपछि अब काठ चाहिँ हामीले देखेर बरामद गरेर लिएर आयो।
बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरीनाथ आश्रमले कसैलाई पनि परिसरको काठ काट्ने अनुमति नदिएको बताएको छ। परिषदमा काठ काट्न दिने बारे कुनै निर्णय नभएको पदाधिकारीको दावी छ। परिषदका अध्यक्ष शान्त प्रसाद पोखरेलले भने आफू बिदा भएकाले आधिकारिक जानकारी नभएको तर काठ काटिएको भेटिएको बताउँछन्।
एक क्यु फिट पनि जानकारी नगराइकन कसैले पनि गर्न भएन। मैले त भने नि, जिम्मेवार व्यक्तिहरू, किनभने एउटा जिम्मेवार संस्था हो, परिषद हो, एउटा ठुलो विश्वासमा धार्मिक वन हस्तान्तरण भर्खर भएको पिरियड छ। त्यही बिचमा धार्मिक वनको अध्यक्ष अहिले क्यानाडा हुनुहुन्छ, उहाँ पनि यहाँ नभएको अवस्थामा अहिले कार्यकारी जे जे जस्तो हुनुहुन्छ ऋषिराज पाण्डे नै हो।
प्राकृतिक चिकित्सालय समितिका केही पदाधिकारी र भरतपुर मेडिकल कलेजको मिलेमतोमा पूर्वाधार मर्मतका लागि भन्दै काठ तस्करी भएको आरोप छ। डिभिजन वन कार्यालय चितवनका प्रमुख विष्णुप्रसाद पौडेलले भने घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
कटान भएका रुखहरू फेला परेको र तिनीहरू चाहिँ हामीहरूले जफत गरेर ल्याएको र अभियुक्त फरार रहेको हुनाले खोजी कार्य जारी भन्नेको आशयको चाहिँ चिठी उनीहरूबाट प्राप्त भएको छ। र हामीहरूले चाहिँ फिल्डको अधिकृतलाई चाहिँ त्यहाँ स्थलगत रूपमा निरीक्षण गरेर सामुदायिक वन क्षेत्र हो कि होइन यकिन गर्ने हो भने सामुदायिक वनको कार्ययोजना विधानअनुसार कारवाही अगाडि बढ्छ, राष्ट्रिय वन हो भने वन ऐनअनुसार चाहिँ।
भरतपुर मेडिकल कलेज र प्राकृतिक चिकित्सालयसँगै सामुदायिक वनमाथि पनि छानबिन गर्ने डिभिजन वन कार्यालयको तयारी छ। कुनै पनि बहानामा हुने काठ तथा वन पैदावार तस्करी रोक्न डिभिजन वन कार्यालयले विभिन्न कार्यक्रम सार्वजनिक गरेको छ। तर कार्यालयले सार्वजनिक गरेको कार्यक्रम प्रभावकारी भने भएको छैन। चितवनबाट शरद आचार्यका साथ टिभी जर्नलिस्ट प्रकाश सिग्देलको रिपोर्ट।